नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। कंचनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक वर्ष पूरा भयो, तर अहिलेसम्म सो घटनाको अपराधी पत्ता लगाउन सरकार असफल भएको छ। न्यायका लागि कंचनपुर काठमाडौँ मात्रै होइन, देश नै उठेको थियो। प्रारम्भिक चरणमा स्थानीय सुरक्षा निकायले गम्भीरताका साथ घटनालाई नलिँदा यस घटना जटिल बन्न पुग्यो। अपराधी न्यायको कठघरामा ल्याउन सकिएको छैन, जसले हाम्रो निकायप्रति रहेको आम विश्वासलाई झनै कमजोर बनाउँदै लगेको छ। अब मर्निङ न्यूजका हेडलाइन्स्। एक वर्ष बित्दासम्म पत्ता लागेन निर्मला पन्तका हत्यारा, प्रहरी भन्छ घटनाको अनुसन्धान जारी। माइतीघर मण्डलामा सरकार विरुद्ध प्रदर्शन। चीनले दियो नेपाललाई 18 वटा गन्तव्यमा उडान अनुमति, सातामा 98 वटासम्म उडान गर्ने। चीनले पोखरा र गौतम बुद्ध विमानस्थलमा 21 वटासम्म उडान भर्ने। सरकार विरुद्ध मोर्चाबन्दीमा जुटेको राजपाले कांग्रेससँग कार्यगत एकता गर्ने, समाजवादी पार्टीसँगको एकता अन्यलमा। टी20 विश्वकप एसिया छनौटमा आज नेपाल र कुवैत बीच खेल हुने। ग्लोबल छनौटमा पुग्न जित्नै पर्ने दबावमा नेपाल। र सिरियामा पछिल्लो 10 दिनमा भएको हवाई आक्रमणमा 100 भन्दा बढी गैर सैनिक व्यक्तिको मृत्यु, मारिनेमा 26 बालबालिका।